दर्शकवृन्द, हामी यतिखेर माइती घरमा छौँ। बिहान 8 बजेको छ। रातभरि 4 रात भएछ लगातार सडकमै सुतेको। यस्तो चिसोमा यो सामान्य टेन्टमा यसरी ओढ्नेहरूमा डाक्टर निकोलस भुसालजी,
र हामी उहाँलाई एकबद्ध, उहाँसँग एकबद्ध गर्न आइरहेको छु। म दिपल लुम्बिनीबाट आइरहेको छु, उहाँ हुनुहुन्छ र उहाँ टिपी भुसालजी पनि हुनुहुन्छ।
तपाईँ लुम्बिनीबाट आउनुभयो।
हजुर।
स्वास्थ्य स्थिति बिग्रँदैछ, मेडिकल टिम बोलाउनु पर्ने भयो जस्तो लाग्यो मलाई उहाँलाई।
होइन, मेडिकल टिम बोलाउनु पर्ने भयो, किन 4 दिन भइसक्यो नि त, केही खानु छैन। अब त्यो तरिकाले उ गयो, चक्कर लागिरहेछ होइन।
के छ अवस्था डाक्टर साहब?
यसमा चाहिँ तपाईँको छैन, बोल्ने स्थिति छैन, मैले हेरिसकेँ, सक्नु छैन।
गाह्रो छ, डक्टर बोलाउनु पर्यो। म फोन गरेको छु प्रायः प्रायः। हिजो राति त म आइहाल्छु भाइ दाइ भन्दै थियो, अहिले फेरि फोनै राखेन। मेडिकल चाहियो, शरीरमा सोडियमहरू पनि कम भयो, ग्लुकोज पनि कम भयो, एकदमै गाह्रो भयो, रातभरि पनि गाह्रो भयो, चिसोले पनि गाह्रो भयो, घाँटी दुखेर खोकी लगाएर पनि आइरहेको।
किन यस्तो गर्नुहुन्छ तपाईँ? पेसाले डाक्टर, तपाईँ जहिले पनि लगभग अब्बल भएर पास हुनुभएको भन्ने कुरा छ।
दिनको 50,000 भन्दा माथि कमाउनुहुन्छ तपाईँ यस्तो।
तपाईँ आफ्नो लाइफ यदि तपाईँले पेसालाई न्याय गरेर जानुभयो भने त लग्जरियस लाइफ जिउन सक्नुहुन्थ्यो। यो किन यसरी नचिन्ने राज्यको लागि योगदान दिन चाहनुहुन्छ, के छ?
यो म जनताका लागि र अस्ति शहीदहरू जुन भए, घाइतेहरू भए, बेकार भयो नि त। 78 जनाको ज्यान गयो, के का लागि गयो होइन? चुनावै अगाडि गर्ने थियो भने त किन यस्तो थियो गर्नु पर्थ्यो? अर्को भनेको चाहिँ बाला हटाएर आमा ल्याउन गरेको होइन नि त भित्र, होइन र? अनि रमेश लेखकलाई हटाएर ओमप्रकाश ल्याउन गरेको पनि होइन। पछि अब जनआन्दोलन त्यो जनयुद्ध भनेर 17,000 मारे, यही भन्छ सुशासन र यही भनौँ न यो प्रत्यक्ष कार्यकारी भनेकै मारे, फेरि मारे, अहिले पनि मारे। अब फेरि यो चुनाव के का लागि गरेर के फाइदा? यो चुनाव, यो प्रदेश के काम होइन? यदि चुनाव भइहाल्यो भने त प्रदेश खारेज कहिले पनि हुँदैन।
तर कसैले पनि जस्तै नयाँ नयाँ शक्तिहरू निकै एक्टिभ भएका छन्, कसैले पनि प्रदेश खारेज गर्नुपर्छ भनिरहेको छैनन्। यो अवस्थामा तपाईँको चाहिँ एक सूत्रै माग छ, प्रदेश खारेज हुनु पर्यो।
हो, प्रदेश फेरि खारेज हुन पर्यो। प्रदेश यो यदि चुनाव भयो, उनीहरूलाई चुनाव चाहिएको छ कि? मलाई हिजो के के कुरा भयो सबै कुराहरू थाहा छ त्यहाँनिर होइन, किन मायाहरू हाम्रो केटाहरू पनि धेरैजना बोलाएको थियो, गएको पनि थिएँ होइन। अब उनीहरूलाई यो देशको माया छ। अहिले हेर्नु न, उनीहरूलाई प्रधानमन्त्री को हो भने मन्त्री को हो भने बाहेक चिन्ता देखियो एक थोपो कसैलाई पनि एक थोपो चिन्ता देख्नुभयो हजुरले?
म सलानी पानी
एक थोपो पनि यो देशको जनताको, किसानको, मजदुरको कुरा मात्रै नै सुन्नुभएको छ यिनीहरूको। पुरानो छोडिदिनु, नयाँको भन मैले
छैन, राम्रो आवाज उठाउनेलाई त बालोटारो प्रवेशै निषेध छ।
त्यही भन्ने। अनि यिनीहरूले कहिले किसानको कुरा गरेनन्, कहिले मजदुरको कुरा गरेनन्, कहिले श्रमिकको कुरा गरेनन्, कहिले भनौँ न आत्मनिर्भर बनाउने कुरा गरेनन्, कहिले शिक्षा स्वास्थ्य फ्री गर्छु भनेर भनेनन्, कहिले यो जनताको कुरा कहिले गरेनन्, जहिले गाली गर्ने कराउने मात्र गरेको। अलिकति हामीले राम्रो गर्दा हामीलाई उल्टै नराम्रो बनाउने होइन, यिनीहरूको मिडियाहरू प्रयोग गरेर हाम्रो बदनाम गर्न खोज्ने, यस्तो मात्र काम गरे नि त। मलाई यिनीहरूबाट पनि आशै छैन कि। अब यिनीहरू चुनाव चुनाव भनेर चुनावै गरायो भने पनि दुई तिहाई चाहिन्छ संविधान संशोधन गर्न, दुई तिहाई त कहिले आउँदै आउँदैन होइन, असम्भव छ नि त दुई तिहाई आउनु त होइन। त्यो भएको हुनाले चाहिँ अहिले जनताको लागि देखाउनलाई जनताको लागि गरेको एकचोटि जनताहरू बुझे र सडकमा आइदिए र यिनीहरूलाई हटाएर अर्को सरकार बनाएर त्योबाट चाहिँ माग पुरा गरेर बल्ल चुनावमा गयो भने चाहिँ शहीदले पनि न्याय पायो, देशले पनि न्याय पायो। सोच्नु न, 15 वर्षमा 14वटा सरकार फेऱ्यो हेर्नु त होइन। यो देशमा हेर्नु न, राम्रो गर्छु भने मदन भण्डारीलाई मारे, राजा महेन्द्रलाई मारे, राज परिवार मारे, सबै मारे नि त यो देशमा होइन र? धेरै कुराहरू। अनि विदेशी हस्तक्षेप यस्तो बढी यस्तो बढी यस्तो बढी छ कि अब पुरानो एजेन्टहरू चाहिँ अब यिनीहरू काम छैन, नयाँ एजेन्टहरू बनाएको हुन् कि यिनीहरू। पारा प्रवृत्ति सोच होइन, अहङ्कार केही फरकै छैन है कसैको पनि खास। अहिले देशको हालत यो हुँदाखेरि चुनाव चुनाव भन्ने हो कि पहिला जेन्जीका माग पुरा गरौँ भन्ने सोच्नु न। जेन्जी छोडिदिनु न, सारा नेपालीको माग हो नि त
जानु, त्यो लिएर आउनु।
देशको माग भनौँ न, माटोको माग।
होइन, देशको माग हो, जनताको माग हो, नेपालीको सबैको माग हो नि त होइन र?
हामी आइयो।
मेरा लागि या कसैको लागि परेन कि, किसानका लागि, श्रमिकका लागि, मजदुरका लागि, गरिब दुखी नेपालीका लागि होइन, सुकुम्बासीका लागि होइन, केही नहुनेहरूको लागि चाहिने सरकार हो नि त होइन र? उनीहरू ठुला बडाहरू त गरेरै खान्छन्, विदेशमा छोराछोरी छ। अब यो सरकारले आएपछि एउटा राम्रो काम गरेको भन्दैन न, पैसा खाने काम बाहेक मन्त्रीहरू नियुक्ति गर्दा पैसा हुन्छ होइन, अरू नियुक्ति गर्दा पैसा हुन्छ, सरुवा बढुवा गर्दा पैसा हुन्छ, त्यो बाहेक एक थोपो पनि गरे होइन।
अनि जेनजी आन्दोलनबाट चाहिँ तपाईँहरू प्रश्न हुनुभयो यो देशमा एनजिओ आइएनजिओ कसरी हाबी छ भनेर।
एनजिओ आइएनजिओहरू विदेशी दलालहरूले चलाएको छन् क्या होइन, युथ काउन्सिलका मेम्बरहरू, बारबराका मेम्बरहरू होइन, र अरू अरू बुनिया फाउन्डेसनका मेम्बरहरू, त्यो होली वाइन बेच्नेहरू, खानेहरू, यिनीहरूकै हाबी चाहिँ यिनीहरूले नै चलाइरहेछन् क्या अहिले। हाम्रो संस्कार मारे, संस्कृति मारे, परम्परा मारे होइन, हाम्रो हिन्दुत्व मारे होइन, हाम्रो बौद्ध तत्त्व मारे, हाम्रो किराँत तत्त्व मारे, हाम्रो नेपालीपन मारे, हाम्रो वीर गोर्खालीपन मारे, सबै कुरा हाम्रो शिक्षा मारे, हाम्रो सबै कुरा मारे नि त यिनीहरूले।
सान मान स्वाभिमान सबै।
हामी जन्मिँदादेखि अहिलेसम्म त यिनीहरूले ध्वस्त मात्रै पार्ने काम गरे नि त होइन। अब त एकचोटि नेपाली जनतालाई बुझाउनका लागि चाहिँ हाम्रो प्रयास हो। आशा छ जनताले एकछिन बुझ्छन्, हामीलाई भन्दा नि आफ्नो माटोलाई साथ दिन्छन्, आफ्नो संस्कृतिलाई साथ दिन्छन्, आफ्नो परम्परालाई साथ दिन्छन्, आफ्नो इतिहासलाई साथ दिन्छन् होइन, राष्ट्रिय एकतालाई साथ दिन्छन्, राष्ट्रिय स्वाभिमानलाई साथ दिन्छन्, राष्ट्रिय गौरवलाई साथ दिन्छन्, यो नेपाली माटोलाई साथ दिन्छन् भन्ने चाहिँ जनतालाई बुझाउनलाई चाहिँ हाम्रो यो प्रयास छ। तर अति नै गाह्रो भयो, अब एकदमै गाह्रो भयो।
धेरै धेरै धन्यवाद डाक्टर साहब। यो डाक्टर निकोलस भुसालको स्वास्थ्य स्थिति अलिकति बिग्रेछ, एउटा टिम मेडिकलतिर गइरहेका छन्। हेर्न सक्नुहुन्छ यस्तो टेन्ट, यो टेन्टभित्र के हुँदो रहेछ भने यहाँ बाहिरबाट चिसो छिरेर त्यो ओढ्नेहरू नै भिज्दो रहेछ क्या। यहाँ यस्तो थियो, यो हिजो ल्याइदिएको रहेछ। हिजो अस्ति चाहिँ टेन्ट पनि थिएन, यसरी माग पुरा यसरी माग गरिएको छ। म यहाँलाई एउटा कुरो के भन्न चाहन्छु भने डाक्टर निकोलस भुसालले आफ्नो पेसालाई मात्रै न्याय दिए भने उनले उनको र उनको परिवारको लाइफ चाहिँ लग्जरियस लाइफ क्या, युरोप अमेरिकामा गएर पनि करोडौँको गाडी चढेर हिँड्न सक्ने र नेपालमै पनि तपाईँको कुनै हस्पिटलमा काम गर्ने र यतिको ट्यालेन्ट मान्छेहरूले एउटा सेवा मात्रै गरे भने नि यो करोडौँको गाडी चढेर हिँड्न सक्ने हैसियत राख्ने मान्छे हो। किन सडकमा सधैँ भौतारिन्छ? किन राम्रो मान्छेहरूको टिम राम्रो मान्छे खोजिरहेका छन्? किन चाहिँ टिम उसले राम्रो भेटिरहेका छन्? उसको पनि केही गल्ती छ कि? केही सुझाव सल्लाहहरू छ भने कृपया भनिदिनु होला। किनभने उसले दिएका केही योजनाहरूबाट म यति प्रभाव म परेँ कि मैले यसरी इन्डिभिजुअल, अब म आफै पनि त एउटा लिडरको रूपमा अगाडि बढेको मान्छे, यो इन्डिभिजुअल कसैले यसरी हुन्छ नि कमै गर्ने मान्छे, तर अनलिमिटेड ट्यालेन्ट मान्छे हो, देशलाई चाहिने मान्छे हो निकोलस भुसाल। यसरी सुत्या छन्, मेडिकल टिम उता गएको छ। म पनि यो लाइभ यहाँबाट सकेपछि अब मान्छेले के भन्छ भने राति उठेर जान्छ, अनिखेर बिहान आउँछ, अनि रातभरि के के खान्छ, अनेक फोटो ट्रोलहरू पनि गराएको देखियो के। यो देशमा देशभक्तहरू राजाहरूलाई पनि यसै गरी बदनाम गराउने र सिङ्गो वंशनाश गराउने कामहरू गर्यो भने यस्ता खालको अर्गानिक योद्धाहरूका अर्गानिकलाई प्रमोट गर्नुपर्छ र नेपालले विश्व हाँक्नुपर्छ भनेर हिँडेका, त्यो पनि प्रमाणसहितका तथ्यसहित हिँडेका योद्धाहरू हो जो पढाइ लेखाइबाट पनि विश्वमा सबैलाई लिड गर्न सक्ने तागत राख्दछ। मुद्दा के के बोके बोकेनन् होइन, नेपाल आमाको मुद्दा बोके, माटोको मुद्दा बोके, नेपाली जनताको मुद्दा बोकेका छन्। मागहरू हेर्नुहोस् है एकचोटि फेरि रि गरेर। डाक्टर निकोलस भुसालको हिजो तेस्रो दिन रहेछ, आज चौथो दिन भयो। हत्यारालाई कारवाही गर, जेनजेड बन्दीलाई रिहाई गर, अब कति सयौंको सङ्ख्यामा समातेको छ। भ्रष्टाचारको छानबिन गर र कारवाही गर, संविधान संशोधन, विदेशमा भएकालाई मताधिकार, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश सभा राष्ट्रिय सभा खारेज, प्रधानमन्त्री गृहमन्त्रीको राजीनामा, पहिला माग पुरा अनि मात्र निर्वाचन। अन्त यो जायज मागहरू चाहिँ सुशीला सरकारले पुरा गर्नेतिर जाने हो भने त यो चाहिँ असली हो नि। तर अहिले अब रवि लामिछाने पनि हिरासत मुक्त, जेल मुक्त भएर आए, तर भेट्न चाहिँ आएनन् क्या। यहाँ यो समस्या के हो भने किन माग गरिरहेछन् त असली जेन्जीहरू, किन चाहिँ सडकमा छन् त? घाइतेहरू सबै सडकमा छन् होइन, बालुवाटार प्रतिबन्ध छ घाइतेहरूलाई। मिराज ढुङ्गाना लगायतका तपाईँका नेताहरू जो हिजो अगुवा नेताहरू थिए उनीहरूलाई पनि एक प्रकारले प्रतिबन्ध लगाएको छ। हामी पल पलको अपडेट गर्नेछौँ, तपाईँहरूलाई जानकारी गराउँछौँ, किनभने हामी पनि सडकमै छौँ र न्यायको लागि विगत लामो समयदेखि लडिरहेका छौँ। हातेमालो गर्न चाहन्छौँ यस्ता योद्धा साथीहरूलाई। सबैले शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। आएर कम्तीमा निकोलस भुसालको अवस्था हेरिदिनु हुन हामीलाई चिन्नुहुने बुझ्नुहुने साथीहरूलाई म हार्दिक आग्रह गर्दछु। त्यो कुनै स्वार्थ बिना निस्वार्थ भावनाले लागेको र सबैले ट्रोल बनाएर हुन्छ नि बदनाम गराउन खोजेको, तर आफ्नो अभियानलाई निरन्तरता दिइरहेको। कसैले कसले के भन्छ, कसैले गाँजा खायो भन्छ, कसैले अब हिजो अस्ति बियर सेयर खाएको त्यो फोटो हालिरहेको थियो, कसैले के भन्छ। तर यसरी बिहानै म अब यो अहिले यसरी छु भने भरे बेलुका पनि आएर तपाईँहरूमा लाइभ आउनेछु। भिडियोलाई मन पऱ्यो भने धेरैभन्दा धेरै सेयर गरौँ, किनभने जहाँ सत्य हुन्छ नि त्यहाँ मनोज सापकोटा पाउनुहुन्छ तपाईँहरूले। यहाँ सत्य छ जस्तो लाग्छ मलाई।
जहाँसम्म मलाई लाग्छ यहाँ चाहिँ सत्य छ। जय राष्ट्रवाद। हामीलाई हेर्नुहुने साथीहरूले कम्तीमा आएर भेटेर उहाँको मागहरू बारेमा सरकारलाई दबाब दिनलाई सहयोग पुर्याउने गरी साथ दिनुहोला भन्दै आजको यो महत्त्वपूर्ण लाइभबाट बिदा माग्दछु। जय राष्ट्रवाद, जय राजतन्त्र।